नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सरकारले आगामी आर्थिक वर्ष 2082/83 का लागि 19 खर्ब 64 अर्ब 11 करोडको बजेट ल्याएको छ। अर्थमन्त्री विष्णु पौडेलले आज संघीय संसदको संयुक्त बैठकमा चालुतर्फ 11 खर्ब 80 अर्ब 98 करोड र पुँजीगततर्फ 4 खर्ब 7 अर्ब 89 करोड रुपैयाँको बजेट प्रस्तुत गरे। प्रदेश र स्थानीय तहलाई सङ्घ सरकारले दिने समानीकरण अनुदान र सशस्त्र अनुदानतर्फ 2 खर्ब 41 अर्ब 81 करोड रुपैयाँ विनियोजन गरिएको छ। अर्थमन्त्री विष्णु पौडेलले संसदमा बजेट प्रस्तुत गर्दै आर्थिक वर्ष 2082/83 का वित्तीय समानीकरण अनुदानका लागि प्रदेशमा 60 अर्ब 66 करोड र स्थानीय तहमा 88 अर्ब 97 करोड हस्तान्तरण गरिएको जानकारी दिए। सशस्त्र अनुदान अन्तर्गत प्रदेशका लागि 30 अर्ब 35 करोड र स्थानीय तहका लागि 2 खर्ब 11 अर्ब 46 करोड बजेट विनियोजन गरिएको पौडेलले जानकारी दिए। यसैगरी पूर्वाधार आयोजना कार्यान्वयनका लागि समपूरक अनुदानतर्फ प्रदेशका लागि 3 अर्ब 28 करोड, स्थानीय तहका लागि 10 अर्ब 6 करोड बजेट विनियोजन गरिएको छ। विशेष अनुदानतर्फ प्रदेशमा 3 अर्ब 27 करोड र स्थानीय तहमा 9 अर्ब 78 करोड विनियोजन गरिएको अर्थमन्त्री पौडेलले जानकारी दिए। चालु आर्थिक वर्षमा मुलुकको आर्थिक वृद्धि दर 4.61% रहने अनुमान गरिएको छ। प्रदेशगत रूपमा मधेस, कोशी र सुदूरपश्चिम बाहेक सबै प्रदेशको आर्थिक वृद्धि दर राष्ट्रिय औसत आर्थिक वृद्धि दरभन्दा माथि रहने अनुमान गरिएको अर्थमन्त्री विष्णु पौडेलले जानकारी दिए। चालु आर्थिक वर्षमा मुलुकको अर्थतन्त्रको आकार 61 खर्ब 7 अर्ब पुग्ने अनुमान पनि गरिएको छ। कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान 25.16%, उद्योगको 12.83 र सेवा क्षेत्रको योगदान 62.01 रहने अनुमान गरिएको पौडेलले संसदमा जानकारी गराए। देशका 99% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ भने 96.85%मा खानेपानीको पहुँच पुगेको छ। संसदमा आर्थिक वर्ष 2081/82 को आर्थिक सर्वेक्षण पेश गर्दै उप प्रधानमन्त्री समेत रहेका पौडेलले कुल जडित विद्युत क्षमता 3602 मेगावाट पुगेको जानकारी गराए। यस्तै आर्थिक सर्वेक्षण अनुसार सडक सञ्जाल 36,162 किलोमिटर पुगेको छ। सामाजिक भत्ता प्राप्त गर्ने लाभग्राहीको सङ्ख्या पनि 37,06,389 पुगेको छ। अर्थविद समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेले बलियो सरकार भए पनि दीर्घकालीन आर्थिक वृद्धिको आधार बनाउन सक्ने गरी बजेट नआएको टिप्पणी गरेका छन्। बजेटमाथि टिप्पणी गर्दै वाग्लेले सरकारले समग्र अर्थतन्त्रको आकार बढाउनेतर्फ ठोस कदम चाल्न नसकेको बताएका हुन्। बजेट केही सकारात्मक समेत रहेको र त्यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन गर्ने वाग्लेको भनाइ छ। उनले आय र व्ययको अनुमानमाथि शङ्का रहेको बताए। पूर्व अर्थमन्त्री जनार्दन शर्माले बजेट कार्यान्वयन पक्षमा प्रश्न उठाएका छन्। अर्थमन्त्री विष्णु पौडेलले संघीय संसदको संयुक्त बैठकमा बजेट प्रस्तुत गरेपछि शर्माले कार्यान्वयन पक्ष फितलो भएकाले बजेट कस्तो आयो भन्ने कुरा गौण रहेको बताए। उनले बजेट कार्यान्वयनमा अघिल्ला वर्षमा देखिएको शिथिलता आउँदो वर्ष पनि कायम रहने दावी गरे। आज 18औं गणतन्त्र दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। सरकारले काठमाडौँको टुडीखेलमा विशेष कार्यक्रम गरी गणतन्त्र दिवस मनायो। गणतन्त्र दिवसका दिन दुई शक्तिबीच भने आज टकराव देखिएको छ। आजै राजसंस्था पक्षधरले गणतन्त्रका विरुद्धमा काठमाडौँको भृकुटी मण्डपमा प्रदर्शन गर्यो। साथै उक्त प्रदर्शनलाई टक्कर दिने गरी नेकपा एमाले पनि प्रदर्शन गरेको थियो। दुवै समूह एकै ठाउँमा प्रदर्शनमा उत्रिँदा सुरक्षा व्यवस्थापन गर्न भने कठिन भएको थियो। जिउँदै मान्छेलाई इट्टा भट्टामा हालेर हत्या गरेको आरोपमा जन्म कैद भोगिरहेका काङ्ग्रेसका नेता अफ्ताब आलमलाई उच्च अदालत वीरगञ्जले रिहा गरेपछि नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले आपत्ति जनाएका छन्। उनले उच्च अदालत वीरगञ्जले रिहा गरेको विषय नेपालको न्यायालयको इतिहासमा कलङ्कको रूपमा दर्ज भएको समेत बताएका छन्। आज दिउँसो फेसबुकमा लेख्दै रिहा गर्न आदेश गर्ने न्यायाधीशलाई पनि नेपाली जनताले कहिले नबिर्सने उनको भनाइ छ। साथै यस्ता फैसलाको जिम्मेवारी कसले लिने भन्दै उनले प्रश्न पनि गरेका छन्। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 5 स्वात स्थित शिखर आधारभूत विद्यालयमा शिक्षक र विद्यार्थीको सङ्ख्या बराबर रहेको छ। कक्षा 5 सम्म अध्यापन हुने यो विद्यालयमा 3 जना विद्यार्थी छन् भने 3 जना शिक्षक रहेका छन्। प्रधानाध्यापक रामचन्द्र पाइजाका अनुसार विद्यालयमा 1 जना स्थायी दरबन्दी, 1 जना निजी स्रोत शिक्षक र 1 जना कार्यालय सहयोगी रहेका छन्। 3 वर्ष यता विद्यालयमा विद्यार्थी नआएको उनले बताए। गाउँमा बसोबास गर्ने सङ्ख्या घटेसँगै विद्यार्थी पनि घटेको उनले जानकारी गराए।
र नेपाल क्रिकेट सङ्घ क्यानले स्कटल्यान्डमा आयोजना हुने आइसिसी विश्वकप क्रिकेट लिग 2 का लागि कन्सल्ट्यान्ट प्रशिक्षकका रूपमा दक्षिण अफ्रिकी प्रशिक्षक निक पोथासलाई नियुक्त गरेको छ। यसअघि उनीसँग श्रीलङ्का, वेस्ट इन्डिज र बङ्गलादेशका राष्ट्रिय टोलीसँग आबद्ध रहेको अनुभव पनि रहेको छ। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोला।